आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई थाहा छँदैछ, देश एउटा विकराल महामारीबाट गुज्रिरहेको छ। विश्वलाई नै कोभिड-19 कोरोना भाइरसले आक्रान्त बनाइरहेको बेला नेपाल पनि यसबाट अछुतो रहन सकेन र दुर्भाग्य मान्नुपर्छ, नेपालमा यति बेला अरू विषयहरूले पनि एकदमै चर्चा पाइरहेका छन्। कसैले दुर्भाग्य भनिरहेका छन् भने कोही लागिरहेका छन्। तपाईँहरूले अनुमान गरिसक्नुभयो होला, यति बेला राष्ट्रियतासँग जोडिएका दुईवटा इस्यु एकदम चर्चामा छन्। एउटा सीमा विवाद र अर्को एमसीसी को कार्यान्वयनको सन्दर्भमा विवाद चलिरहेको छ, आन्दोलन चलिरहेको छ। त्यसै सन्दर्भभित्र रहेर छलफल गर्नको लागि हामीसँग उपस्थित हुनुहुन्छ मिसन नेपालका अध्यक्ष जेरि ताम्राकार, त्यसै गरी त्यसै संस्थाका संस्थापक एवं हाल सल्लाहकार कृष्णप्रसाद शर्मा। तपाईँहरू दुवैजनालाई स्वागत छ।
जय मातृभूमि, जय देश।
मैले पहिलो प्रश्न मिसन नेपालका अध्यक्ष जेरि ताम्राकारलाई नै सोध्न चाहेँ। तपाईँहरूले एमसीसी विरुद्ध एकदमै आन्दोलन चर्काउने भनिराख्नु भएको छ, आन्दोलनमा लागिराख्नु भएको छ, यसको कारण के?
अब जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन 52 अर्बको चाहिँ जुन एउटा सम्झौता आएको छ नेपालमा, यो जहिलेदेखि सुरुवात भएको थियो त्यहीदेखि हामी यसको व्यापक विरोध गरिरहँदा हुँदै पनि यसलाई हामीले रोकेर राख्न सफल हुँदाहुँदै पनि पहिल्यैदेखि यो कोरोनाभन्दा अगाडि पनि जुन व्यापक आन्दोलन गरेर विरोध गरेर चाहिँ यसलाई रोकेर राख्दा समेत आज जुन कोरोना कोभिड-19बाट चाहिँ भयभत भइरहेको बेलामा, सङ्क्रमितको सङ्ख्या बढिरहेको बेलामा आन्दोलन गर्ने स्थिति पनि नहुने यस्तो समयमा आएर यो सरकारले मौकामा चौका हान्न खोजेछ र चाहिँ एमसिसीलाई अब पास गर्ने यो जुन सम्झौता ल्याएको छ र यसको चाहिँ हामी व्यापक विरोध किन गरिरहेको छौँ भन्दाखेरि यो राष्ट्रमा बरु हामी नेपाल आमाका सपुतहरू, नेपाल प्रहरीको हामी बरु लट्ठी खान तयार छौँ, तर हामीलाई अमेरिकनको चाहिँ बुट स्वीकार्य छैन र अमेरिकन यो स्वतन्त्र राष्ट्रमा चाहिँ अमेरिकन सैनिकको कुनै पनि हस्तक्षेपहरू यहाँ एन्ट्री हुने, यहाँको ठाउँ ठाउँमा यिनीहरूले गस्ती गर्ने, यिनीहरूको क्याम्प राख्ने, यी सबै अस्वीकार्य जुन बुँदाहरू छ जुन हामीले मान्यता दिँदैनौँ। संशोधन मात्रै होइन, यो पूर्ण रूपमा यो खारेज हुनुपर्छ र यसको लागि चाहिँ भर्खरै आज हामीले 10-15वटा संस्थाहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ एउटा मोर्चा रेडी बनाएर चाहिँ एउटा कडा आन्दोलन र सरकारलाई दबाब दिएर चाहिँ यसलाई खारेज गराउने मागको साथ हामी अघि बढ्न खोजिरहेका छौँ।
कृष्णप्रसाद शर्माजी, तपाईँ एउटा विगतमा सुरक्षाकर्मी पनि हुनुहुन्थ्यो, डिएसपी हुनुभएको मान्छे होइन। अहिले लकडाउनको समयमा चाहिँ सर्वसाधारणलाई घर बाहिर ननिस्किनु भनेर सरकारले आह्वान गरेको छ, निर्देशन दिएको छ। यस्तो अवस्थामा तपाईँलाई नै सडकमा देख्न सकिन्छ, यो लकडाउनको उल्लङ्घन हो या के हो?
यो के छ भन्दा अत्यन्त यो मार्मिक प्रश्न पनि हो। अहिले चाहिँ समय सन्दर्भ चाहिँ राष्ट्रियतासँग गाँसिएको एउटा अहम सवाल पनि हो। अब के छ भन्दाखेरि आज देशमा राष्ट्रका नेतृत्वहरूले, शासकहरूले देशको चाहिँ के भन्दाखेरि गर्नुपर्ने धर्म र जनतालाई जनताप्रति निभाउनु पर्ने एउटा चाहिँ आफ्नो अभिभावकत्वलाई चाहिँ बिर्सिएको अवस्था हामीले देख्यौँ। रहेको कुरो के भन्दा लकडाउन भन्दा पनि आज देश नै के भन्दाखेरि विश्व नै एउटा के भन्दा अदृश्य शक्तिबाट चाहिँ प्रताडित भएको अवस्था छ। लाखौँ मान्छेहरू सङ्क्रमित भएको अवस्था छ। नेपालमा पनि के भनौँ, धरतीको कृपा भनौँ या चाहिँ हाम्रो एउटा के भन्दाखेरि एउटा सहन सक्ने प्रतिवाद गर्ने क्षमता भनौँ, अहिलेसम्म जति चाहिँ एउटा हामीले भनौँ यो भयावह यो महामारीबाट कोभिड-19 जो कोरोना भाइरस छ उसबाट चाहिँ के भन्दा केही हदसम्म सुरक्षित भएको अवस्था हामीले महसुस गरेका छौँ। रहेको कुरो के भन्दा यस्तो चाहिँ यो भन्दा यो सन्तास भयावह भएको अवस्थामा नेपाल सरकारले जनताको मर्म, जनताको हित, जनताको कल्याण, सुरक्षाका कुराहरू, पिपिआईका कुराहरू, क्वारेन्टाइनका कुराहरू र तपाईँको आएका राहतका व्यवस्थापनका कुराहरू, विदेशमा अलपत्र परेका तपाईँको सयौँ चाहिँ लासहरू चाहिँ न्याय मागेर बसिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ के भन्दा यस्ता चाहिँ के भन्दा राष्ट्रघाती सम्झौताहरू, राष्ट्रघाती विधेयकहरू ल्याएर जनतालाई चाहिँ लकडाउनमा चाहिँ राखेर के भन्दाखेरि आफ्नो मनपरी देश बेच्ने सवालमा अगाडि बढी भएको हुँदा यो लकडाउन र सङ्क्रमण भन्दा पनि यदि हामी के छ भन्दाखेरि लकडाउनलाई तोडेर बरु चाहिँ के भन्दा कोरोना भाइरसबाट हामी मर्न तयार छौँ, तर देशलाई चाहिँ के भन्दा बिक्री हुन हामीले कदापि दिन्नौँ भन्ने अर्थमा हामीले चाहिँ निरन्तरता दिएर हामीले यो आन्दोलनलाई र सरकारलाई जवाबदेहीपूर्ण तरिकाले खबरदारी र सचेतना दिनको लागि हामीले आन्दोलनलाई अगाडि बढाइरहेकै अवस्था हो।
तपाईँको चाहिँ नि अब यत्रो निर्वाचित सांसदहरू छन्, देशमा पार्टीहरू छन्, पार्टीले चाहिँ सरकार सञ्चालन गरिराखेको अवस्था छ नि त। उहाँहरू आफैले एमसीसीलाई चाहिँ संसदमा प्रवेश गराउने एउटा अवस्था आउँदाखेरि तपाईँहरू विरोध गर्नुपर्ने कारण किन? के राष्ट्रियता विरोधी कहाँ देख्नुहुन्छ? के कुराले चाहिँ राष्ट्र विरोधी हुन्छ?
अब यहाँ सर्वप्रथम यो प्रश्न अत्यन्त गम्भीर र चाहिँ एउटा हृदयस्पर्शी पनि प्रश्न हो। आज तपाईँको के भन्दा नेपाल सरकारमा रहेका आएका जनप्रतिनिधिहरूले आज तपाईँले हेर्नुहोस्, राष्ट्रियताको सवालमा एउटा संसद भवनमा हेर्नुहोस्, नेपाली भाषाको चाहिँ उच्चारण छैन, हिन्दी भाषा बोलिरहेको अवस्था छ। कम्तीमा चाहिँ के भन्दाखेरि एउटा औपचारिक कार्यक्रममा निजामती कर्मचारी अथवा मन्त्री, प्रधानमन्त्री, सभासदले एउटा संविधान सभामा गएर एउटा विचार विमर्श, नीति निर्माण गर्दा, छलफल गर्दाको अवस्थामा एउटा सभासदले दौरा सुरुवाल, कोट, टोपी, छालाको जुत्ता लगाऊ भन्न हामीले पर्ने र अर्को चाहिँ महिला सभासदले पनि एउटा गुन्यो चोली भनौँ राष्ट्रिय पोसाक लगाउनु पर्ने, लगाऊ भन्नुपर्ने। र अर्को कुरो तपाईँ के भन्दाखेरि एउटा चाहिँ के भन्दा देशको गरिमामय तपाईँको चाहिँ गणतान्त्रिक संविधानमा जनताको संविधान सभाको हलमा गएर चाहिँ हिन्दी भाषा प्रयोग गर्नुपर्ने, हिन्दीमा बोल्नुपर्ने। यहाँसम्म कि चाहिँ सभासद भएको व्यक्तिले नेपालको नुन खाएर तपाईँको चाहिँ विदेशीको गोटी बनेर भारतको र अन्य चाहिँ जासुसी संस्थाको एजेन्ट भएर बस्नुपर्ने, यो देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, जनताको लागि दुर्भाग्य हो। हेर्नुहोस्, राष्ट्रियता नै छैन। जब राष्ट्रियताप्रति खेलवाड गर्छन् यी चाहिँ नेपालका नेतृत्वहरूले नेपालको नागरिकता लिएर विदेशीको गोटी, कोही सिआईका एजेन्ट, कोही रका एजेन्ट, कोही तपाईँको आइएसआईका एजेन्ट भएर देशलाई चाहिँ गुलामी गर्न पाइन्छ। त्यो हुनाले के भन्दा नागरिक खबरदारी, सर्वशक्तिमान जनता भनेको नागरिक हो। नागरिकको इच्छा विपरीत यस्ता एमसीसी जस्ता घातक सन्धिहरू ल्याएर देशलाई चाहिँ अमेरिका बनाउने मुद्दामा लागिरहेका यी सभासदहरू, मन्त्रीहरू, नेतृत्वहरू के भन्दा यी बिकाउ भएका छन्, यी बिकाउ भएका छन्, यी टिकाउ हुनेवाला पनि छैनन्। तर हामीले यस्ता राष्ट्रप्रति गद्दारी हुने, राष्ट्रलाई घात गर्ने, जनतालाई दिग्भ्रमित पार्ने खालका सम्झौता र विधेयकलाई एट एनी कन्डिसन कुनै पनि हालतमा बरु मर्न परोस्, देशको लागि ज्यान दिन परोस्, हामीले चाहिँ के भन्दा खबरदारी र चाहिँ सचिनको लागि हामीले एउटा नेपाल सरकारका अभिभावकको भूमिका खेलेका व्यक्तित्वहरूलाई हामीले खबरदारी सडकबाटै दिएको अवस्था हो।
जेरीजी, जस्तो छ नि तपाईँको चाहिँ नि अब यत्रो निर्वाचित संसद छ, सरकार छ नि होइन, त्यसमा चाहिँ यो एमसीसी खारेज हुन्छ भनेर तपाईँहरू के आधारमा विश्वास गर्नुहुन्छ, के आधारमा सडकमा जानुहुन्छ?
अब पहिला सुरु जति पनि सांसदहरू हुनुहुन्छ, जति पनि आज हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सांसद कसले बनाएको, उहाँलाई प्रधानमन्त्री हुँदा भोट कसले दिएको, उहाँको जुन अहिलेको व्यवस्थापनहरू भइरहेको छ, नेपाली जनताबाट उठेको करबाट विदेशका 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पठाएको रेमिटेन्सबाट चलेको यो देश होइन। हामी नेपाली जनता हौ, हामी स्वतन्त्र राष्ट्रको एउटा नागरिक हौ, हामी बुद्धको सन्तान हौ, विश्वमा काहीँ नभएको सगरमाथाका सन्तान हौ, हामी अग्लो चुचुरो जसले नेपाल गोर्खालीका सन्तान भनेर चिनाउँछन्। हाम्रो आफ्नै स्वाभिमान, हाम्रो आफ्नै स्वतन्त्रता, हाम्रै आफ्नै संस्कृति, हामी जाति कहिले देशमा दङ्गा नभएको देश, यो देशमा आज राजतन्त्र फ्याँकिए, गणतन्त्र लागू भएको छ। आज हामीले खुलेर बोल्न पनि पाएका छौँ होइन। तर 10 वर्ष जनयुद्ध गरेर चाहिँ 17,000 मान्छे मारेर चाहिँ हामीले विश्वास गरेर हामीले प्रधानमन्त्री बनाएर चाहिँ हामीले सबै व्यवस्थापनहरू गरेर हामीले राखेका नेता बनाउँदाहरूले आज यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन, मिलेनियम च्यालेन्ज करप्सन भन्छु क्या म, किन भन्दाखेरि यो सम्झौताका धेरै बुँदाहरू घातक छन्। हामीले संशोधन होइन, यसलाई खारेजै गराउनुपर्छ। किन भनेको भन्दाखेरि हामीलाई अमेरिकन बुट बज्रिने, अरूको हामीले अरूको पैसाको कहिलेसम्म आश गर्ने? जहिले पनि हामी अरू देशले के दिन्छ, कसैले कोरियाले भवन बनाइदिन्छ, हामीलाई चाइनाले रोड बनाइदिन्छ, हामी उनीहरूको भर पर्नुभन्दा अब हामी आफैमा निर्भर हौँ न, हामी आफै खेती किसानी गरौँ, हामी आफ्नै विदेशी कम्पनीहरू आफ्नो देशमा ल्याएर हामी आफै उत्पादनहरू गरौँ, हाम्रै देशमा रोजगार सिर्जनाहरू गरौँ। हामीले यो सरकारलाई अब विश्वास गर्ने आधार कता छ? उहाँले सुरुमा ल्याउनु भएको नागरिकता विभेद पारित गरेर के सिक्किमीकरण गर्न खोज्ने, यहाँ गुठी विभेद भनेको के हो? संरचना संस्कृति मास्न खोज्ने, त्यो पनि तपाईँले पारित गर्न दिएन। किन भन्दाखेरि जति पनि हत्याकाण्ड भयो, 33 किलोको सुनकाण्ड भयो, खोइ त अपराधीलाई पक्राउ गरेको, खोइ त ठुल्ठुला माछाहरू पक्राउ परेको। अब अहिले यो सरकारले जब अस्ति भर्खरै यो कोरोनाबाट चाहिँ ग्रसित भइरहेको बेलामा, सुरुवात भइरहेको बेलामा, योभन्दा अगाडि नै जब कोरोना थिएन त्यतिखेर नै एमसिसी पास गराउँछु भनेको होइन। व्यापक मात्रामा विश्वव्यापी नेपाली जता जता छ देश विदेशबाट चाहिँ यसको व्यापक विरोध आएपछि सरकारले यसलाई पारित गर्न सकेन। अहिले कोरोनाको बेलामा कोरोनाको लकडाउनले क्वारेन्टाइनमा बसिरहेको छ, बाहिर निस्क्यो भने कोरोना लाग्छ भन्ने, जनआन्दोलनमा त भिडभाड हुन्छ भन्ने त्रासको एउटा खेती गरेर चाहिँ हामी यो एमसिसीलाई पारित गराउँछु भन्ने अहिले आज निस्किनुहुन्छ। अहिले कोरोनाको बेलामा हाम्रो लिम्पियाधुरा, कालापानी, हाम्रो लिपुलेख अझ इन्डियाले उद्घाटन गरिरहेको छ। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले नक्सामा मात्रै ल्याउनु भयो, उहाँलाई सलाम छ त्यो कुराको लागि, तर जमिन पनि हामीले फर्काउन सक्नुपर्छ। हामीले भन्न खोजेको के हो भन्दाखेरि राष्ट्र बचेन हामी बच्छौँ, हाम्रो इतिहास बच्छ। यो राष्ट्रमा चाहिँ जङ्गलमा हुँदा एउटा राष्ट्रवाद, सडक आन्दोलन गर्दा एउटा राष्ट्रवाद, सांसदमा पुगेपछि एउटा राष्ट्रवाद, सत्तामा पुगेपछि भत्ता लिएपछि एउटा राष्ट्रवाद हुनुहुन्न। हामी सम्पूर्ण नेपाली जनता नेपाल सरकारलाई साथ दिन चाहन्छौँ। हामीबाटै सुरुवात गरौँ न, त्यति नै हाम्रो देशमा रोजगार सिर्जना गर्ने, देश विकास गर्ने, बाटोघाटो बनाउने, सम्पूर्ण देशलाई बनाउँछु नै भन्ने तपाईँ एउटा प्रोजेक्ट ल्याउनुहुन्छ, तपाईँको सम्झौताहरू जुन नेपाल सरकारले ल्याउनुहुन्छ भने हामी 500-500 रुपियाँ उठाउँ न। हामी 3 करोड नेपाली जनता रङ्गशाला त बनाइरहेको छौँ, एउटा 300 करोडको जब कि हामी राजकोट अस्पताल बनाइरहेको छौँ, यति गरिब दुखीहरूको हामीले नै अभियानहरू चलाएर व्यवस्थापन गरेको छौँ। यो नेपाल सरकारलाई नै हामीले भत्ता दिएको होइन भनेपछि अगर नेपाल सरकारले विदेशीको पैसा लिँदाखेरि भोलि हामी नेपाली जनतामाथि चाहिँ खाक हुने किसिमको यो सम्झौताहरू ल्याएको कारणले नेपाली जनताले देखेका छन्, जुन जुन देशमा पारित भएको छ त्यहाँको हालत देखेको छ। त्यही भएर स्वतन्त्र राष्ट्रमा कुनै पनि अमेरिकनको बुट पस्रिनु भएन। अमेरिकनले यहाँ आउनु परेको छैन, उहाँ छिमेकी हुनुहुन्छ, आउनुहुन्छ आफ्नो तरिकाले, टुरिस्ट हुनुहुन्छ, घुम्नुहुन्छ, एम्बेसीमा बस्नुहुन्छ, त्यो आफ्नो स्वतन्त्रता छ, जुन नियमबाट चलिरहेको छ यही नियममा जानु पर्यो। बिना पर्मिसन जे सामानहरू पनि ल्याउनु पाइने, बिना पर्मिसन भिसा बिना आउन पाउने, उहाँहरूको क्याम्प राख्न पाउने, यहाँ कता कता न्युयोर्कमा पहाडहरू छन्, कता कता जडीबुटी छन्, ठुल्ठुला के के काइनेटिक ढुङ्गाहरू छन्, त्यो पत्ता लगाएर चाहिँ 52 अर्ब ल्याएर हजारौँ अर्बको चाहिँ हाम्रो देशको सम्पत्तिहरू चाहिँ दोहन गर्न खोज्ने यो विकृतिलाई चाहिँ हामी कुनै पनि हालतमा पारित गर्न दिनु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले नेपाल सरकारलाई ठिकै छ विकास गर्नुहुन्छ भने ल उत्पादन गरौँ। किसानीहरूको हामीले आफ्नै देशमा इन्डियाका च्यानलहरू चलिरहेको हुन्छन्, हाम्रो भइरहेको पैसा इन्डियाले लिइरहेको छ, त्यहाँका सामानहरू प्रयोग भइरहेको छ, इन्डियाकै मान्छेले भन्छन् आफूमा निर्भर नभएको देश भएको कारणले हामीले यस्तो गरिरहेको छौँ भन्छ। अब बरु यही समय हो, बरु हामी नेपाली जनता र नेपाल सरकारलाई सपोर्ट गरेर हामी अभियान चलाएर के कति चाहिन्छ आफ्नो क्षेत्रबाट रकमहरू उठाएर अझै पनि हामी सरकारलाई बुझाउन सक्छौँ। तर नेपाल सरकारले जनताले भनेको नमान्ने यस्ता राष्ट्रघाती एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो चाहिँ सम्झौताहरू पारित गर्ने, मैले भन्न खोजेको नेपाली जनता असन्तुष्ट छ, जो करदाता छन् ऊ असन्तुष्ट छ। नेपाल सरकारले त नेपाली जनताको हितमा काम गर्नु पर्यो। हामी भोलि तपाईँलाई सल्युट गर्छौँ।
तपाईँहरूको छ नि, तपाईँको चाहिँ नि जस्तो अहिले तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, विभिन्न ठाउँहरू पनि परिवर्तन गर्ने पनि गर्नुभएको छ, तर केही दिन अगाडिको त्यो माइती घर मण्डलाको त्यो दृश्य देख्दाखेरि त त्यो चाहिँ राष्ट्रियताप्रति भन्दा पनि एक्लै आपसमा आफै आफै भिड्ने लड्ने अवस्थामा देखियो नि त।
हो,
त्यसले त एमसिसी खारेज नगर्ला नि, सरकारलाई दबाब नदेला नि त। यदि यो राष्ट्रघाती नै सम्झौता हुँदैछ भने पनि यसलाई खारेज गर्न त त्यसले चाहिँ शक्ति त नदेला नि त। त्यस्तो
यो विषयमा उहाँले
यो के छ भन्दाखेरि सङ्घीय शक्ति कलयुगे भन्छ। हेर्नुहोस् के छ भन्दा हामी चाहिँ गणतन्त्रलाई समर्थन गर्दै यो गणतन्त्रलाई स्थापित गरेर यसमा भएका विकृति विसङ्गतिलाई के भन्दाखेरि चाहिँ निमिट्याङ्ग पारेर चाहिँ जनताको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा अगाडि बढ्ने एउटा पद्धतिमा हामीले चाहिँ नेपाल सरकारलाई सहयोग गरेको अवस्था हो। तर अहिले आएर के त भन्दाखेरि यहाँ चाहिँ के भन्दा धमिलो मतलब यो पानीमा माछा मार्ने व्यक्तिहरू पनि अभियन्ताहरू पनि भएको चाहिँ स्पष्ट देखिन्छ। हेर्नुहोस् अब त्यसमा के त भन्दाखेरि अब हाम्रो चाहिँ नितान्त के त राष्ट्रवादी सोच र चिन्तन हो। यो एमसिसीको चाहिँ माइतीघर मण्डलामा जुन एउटा वाद प्रतिवाद भयो त्यो प्रतिवादको लागि के भन्दा एमसिसी चाहिँ के भन्दा समर्थनकै मान्छेको रूपमा घुसपेट भएको अवस्था देखिन्छ, व्यक्तिगत विशेष नल्याउँ। र उनीहरूसँग हाम्रो के त भन्दा राष्ट्रिय सवालमा, राष्ट्रियताको सवालमा, देशको सवालमा, मुलुक र माटोको सवालमा हामी एकबद्ध छौँ। त्यो हामी प्रमाणसहित हामी अगाडि बढेको अवस्था छ। र त्यो चाहिँ एउटा निन्दनीय घटना हो। त्यो के एमसिसीलाई एउटा खारेज भन्दा पनि टेवा दिने एउटा झगडाको परिस्थिति हो। त्यसलाई हामी भर्त्सना पनि गर्दछौँ। र यो के भन्दा एमसिसीका दुई तिनवटा पार्ट छ। आज अमेरिकाले विश्वका 75वटा देशमा तपाईँको के भन्दा एमसिसी लागू गरेको अवस्था छ। अब आज आएर तपाईँको नेपालमा चाहिँ विश्वकै अमेरिकाको सबभन्दा ठुलो राजदूतावास चाहिँ के भन्दा नेपालमा भएको अवस्था छ। अब त यहाँ के भन्दा अमेरिकी सेनाहरू पनि यहाँ अभ्यासयुक्त अभ्यास तालिममा संलग्न अझै पनि रहेको अवस्था छ।
र यसलाई तपाईँको के त भन्दाखेरि पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका शेरबहादुर देउपाको पालामा प्रधानमन्त्री हुँदा तत्कालीन चाहिँ के भन्दा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वासिङटन डिसीमा गएर सही गरेर यो एमसिसी लागू भएकै अवस्था हो। र अहिले आएर के भयो त भन्दाखेरि विधिगत रूपमा अब चाहिँ यो मिलियन च्यालेन्ज कोअपरेसनलाई के गर्यो भन्दा इन्डो पेसिफिक रणनीतिमा राखेर सैन्य रणनीतिमा परिणत गरिदियो। त्यो सैन्य रणनीतिको अर्थ के त भन्दा हामीले सैन्य रणनीतिलाई त्यागेर हाम्रो नेपालको संविधान मुनि रहेर नेपाली जनताको चाहिँ के भन्दा मनोभावलाई बुझेर हाम्रो चाहिँ कानुनको अधीनस्थ रहेर सैन्य रणनीतिलाई खारेज गरेर ल्याउँथ्यो भने आपत्ति थिएन। तर रहेको कुरो के भन्दाखेरि अहिले चाहिँ के भन्दा जसरी चाहिँ तपाईँको चाहिँ अफगानिस्तान इराकमा चाहिँ जैविक हतियारको रूपमा प्रयोग गरेर उसले चाहिँ क्रीडास्थलको रूपमा ल्याएको थियो, कुवेतलाई क्रीडास्थलको रूपमा ल्याएको थियो अमेरिकाले। त्यो कुवेत र इरानको चाहिँ तेल उ गर्नको लागि सद्दाम हुसेन लगायत आफैले जन्माएको चाहिँ बिन लादेन शुद्धलाई उसले चाहिँ ध्वस्त पारेर मारे। त्यसै गरी के भन्दा नेपालमा पनि के भन्दाखेरि चीनलाई काउन्टर दिनको लागि जस्तै हाम्रो चाहिँ पोखरामा भयो, चितवनमा भयो, मुस्ताङमा भयो, अब त्यो पाल्पामा भयो, जहाँ जहाँ भौगोलिक एउटा भनौँ सम्पदाहरू छन्, प्राकृतिक सम्पदाहरू छन्, जहाँ शालिग्रामका चाहिँ यहाँ ढुङ्गाहरू छन्, काइनेटिकका पहाडहरू छन्, युरेनियमका पहाडहरू छन्, आज अमेरिका किन्ने सामर्थ्य भएको हाम्रो भौतिक चाहिँ के भन्दा सम्पत्ति छ, त्यो सम्पत्तिलाई दोहन गर्ने, यहाँ आएर के भन्दा एमसिसी नेपालको कानुन भन्दा माथि रहने, एमसिसीले जो लेखा परीक्षण नहुने, एमसिसीबाट चाहिँ अब 14 अरब चाहिँ नेपालले लागू गर्नुपर्ने, त्यो लेखा परीक्षण पनि नहुने, अब त्यहाँ जति परियोजनामा मान्छेहरू राखिन्छ त्यो पनि ती मान्छेहरू उसैकै हुनुपर्ने, सङ्घ संस्था र व्यक्तिलाई पनि नियुक्ति गर्दा नेपाल सरकारले कुनै हातै नहुने। र यदि चाहिँ के भन्दा यसमा अर्को चाहिँ अघोषित सम्झौता के छ भन्दा 5 वर्षमा यो कार्यान्वयन गर्नुपर्ने र यदि यहाँ चाहिँ त्यो घाटा नाफा क्षतिपूर्ति जे भयो भने पनि के गर्ने भन्दाखेरि नेपालले नै बेहोर्नु पर्ने। यदि यो एमसिसी रणनीति यो अन्तर्गत यदि चाहिँ के भन्दा उसले जहाँ चाहो यहाँका भौतिक सम्पत्तिदेखि लिएर देशलाई नै कब्जा गर्ने, one of the state of अमेरिकाको रूपमा नेपाललाई स्थापित गर्ने, नेपाल आमाको चाहिँ छातीमा बुट पजार्ने र यहाँका भनौँ सामरिक चाहिँ अरबौँ खरबौँका चाहिँ खाद्यान्न मतलब काइनेटिक ढुङ्गा युरेनियम पहाड चाहिँ लिएर जाने। अस्ति भर्खरै तपाईँको चाहिँ 40-50 किलो एउटा सामान आएको छ, चेक पनि भएको छैन, अमेरिकी राजदूतावासमा गएको अवस्था छ। अहिले पनि अमेरिकी सेना अघोषित रूपमा नेपालमा क्रियाशील छ। यसलाई विधिवत रूपमा प्रतिपक्ष विपक्ष सरकारका पक्षहरूले मिलेर देशलाई बेच्न लागेको अवस्था हो। यो जनमान्य छैन, यसमा संशोधन हुनु हुँदैन। यसलाई चाहिँ के भन्दा पूर्णतया खारेज गर्नुपर्छ। होइन भने अमेरिकासँग द्वैत सम्बन्ध छ, अमेरिका र नेपाल साथी मतलब एउटा भ्रातृत्व छ, यसमा हामी उहाँले अमेरिकाले पनि सहयोग गरेको छ, हामी धन्यवाद दिन चाहन्छौँ। तर सहयोगको बावजुद आज नेपाललाई नै बलात्कार गर्ने, नेपाल जनतालाई दास बनाउने, नेपाललाई one of the state of अमेरिकाको रूपमा स्थापित गर्ने यस्ता गलत धारणा ल्याउने व्यक्तित्व नेतृत्व सरकारमा जोसुकै भए पनि, चाहे प्रधानमन्त्री किन नहुन्, चाहे प्रतिपक्षी नेता किन नहुन्, उनलाई के छ भन्दा पारित भए पनि उनको चाहिँ विनाश छ, पारित नभए पनि विनाश छ। खाउँ भने के दिनभरिको शिकार, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाको अनुहार भएको अवस्था छ। हेर्नुहोस्, यस्ता राष्ट्रघाती गद्दारहरूलाई हामीले चाहिँ के भन्दा अभिभावक भन्ने कि राष्ट्रद्रोही भन्ने कि राष्ट्रघाती भन्ने अहम विषय। त्यसैले यो खारेज, यसलाई संशोधन होइन, एट एनी कन्डिसन खारेज हुनुपर्छ। हामी यसको लागि मर्न मार्न ज्यानको बलिदान दिन नेपाल आमाको माटोको कसम खाएर हामी अगाडि बढ्छौँ। युवाहरू अगाडि बढेका छन्, देश परिवर्तन हुन्छ कि सच्चिनुपर्छ, होइन भने एक करोड पारामा लकडाउनलाई लम्बाएर लकडाउनको नाटकमा करको भारी बोकाएर आज एउटा चाहिँ त्यो सभासदले गाडी चाहिँ तपाईँको 1 करोड 72 लाखको गाडी किन्ने हो, 7 नम्बरको 1 नम्बरको 2 करोडको गाडी किन्नु भएको छ। यिनीहरूलाई गलिन्जादेखि लिएर अध्यादेशदेखि लिएर पार्टी फुटाउनुदेखि लिएर लुटाउनुदेखि लिएर एउटा जहाँ चाहिँ पूर्व चाहिँ राजदूत रामशरण आएर यो चाहिँ हाम्रो त भूमिको भूभागलाई चाहिँ के भन्दा विधिवत नेपालको संविधानको अनुसूची 3 मा चाहिँ समावेश गरेर संशोधन गर्नु पर्यो भनेर कार्यसूची नै हटाएको। अनि यस्तो चाहिँ एउटा चाहिँ पूर्व राजदूत पूर्व सचिवले आएर यहाँका नेताहरूलाई हल्लाएर देशको एउटा के भन्दा योजना नै परिवर्तन गरेर जान्छ भने यो त धिक्कार हो। खोइ हाम्रो स्वाभिमान, खोइ हाम्रो वीरता, हाम्रो भूमिको सुरक्षा, यो अहम विषय हो। यसलाई हामी सबै लाग्नुपर्छ।
तपाईँले यो भन्दै गर्दाखेरि छ नि, जस्तो अब गर्दा पनि नहुने नगर्दा पनि नहुने, बाध्यता के थियो भन्नुहोस् न? यो सुरुवात किन भयो र यहाँ आएर यो विरोध किन भइराखेको छ? यो तपाईँको चाहिँ नि सम्झौता भएको त 3 वर्ष कटिसक्यो।
होइन, 5 वर्षसम्म तपाईँको के भन्दाखेरि तपाईँको 3 वर्ष सन् 2017 सालमा अनुमोदन भयो। त्यो अनुमोदन हुँदाको अवस्थामा के थियो त भन्दाखेरि सामान्य रूपमा के भन्दा अब यो चाहिँ इन्डो पेसिफिक उसमा रणनीति अन्तर्गत त्यहाँनिर गरिब दुखी अथवा भनौँ न निमुखा विकासोन्मुख राष्ट्रहरूलाई अमेरिकाले मैले भनिसकेँ सब 75वटा देशमा दिइआएको अवस्था हो। र जुन ठाउँमा दियो, इराक हेर्नुहोस्, इरान हेर्नुहोस्, अब अफगानिस्तान हेर्नुहोस्, अब तपाईँको चाहिँ यो के अरे युगोस्लाभिया हेर्नुहोस् होइन, रुवान्डा हेर्नुहोस्, यी सबका दोस्त रणनीति बनायो, दोस्त बनाइदियो, त्यहाँको सर्वस्व तानेर लिएर गएर दास बनाएर राखेको छ। जहाँ जहाँ गएर अमेरिकी सेना बस्यो त्यहाँ अहिले तपाईँ कुनै पनि देशबाट फिर्ता हुँदैन। त्यो अमेरिकी सेनालाई पाल्नु पनि हाल्नुपर्छ, हेर्नुहोस्, पाल्नु पनि हाल्नुपर्छ, खर्च पनि हामीले दिनुपर्छ, हाम्रै सम्पत्ति लुट्छ, हाम्रै बहिनीहरू बलात्कार हुन्छन्, हाम्रै देश चाहिँ के भन्दा बलात्कार हुन्छ, हाम्रो उनको दास बनाएर बनाउनको लागि के सैन्य रणनीति ल्याइयो। हेर्नुहोस्, यो सैन्य रणनीति ल्याउने भन्दाखेरि के भइदियो भन्दा यसले चाहिँ यहाँ बसेर जस्तै चाहिँ मिखाइल गोर्बाचोभको पालामा रुसमा चाहिँ 14वटा देशमा विभाजन गरिदियो, त्यसै गरी उदयमान रूपमा रहेको चिनको तपाईँ के गर्नु भन्दाखेरि अहिले शक्तिशाली रूपमा अब भौतिक रूपमा विकासको रूपमा पूर्वाधारको गरेर उसलाई छिन्न भिन्न पार्नको लागि योजना बनाएर यहाँका प्राकृतिक सम्पदाहरू लुटेर लगेर हामीलाई दास बनाएर एउटा के भन्दाखेरि घरको चाहिँ रही खाने चाहिँ भाँडा माने चाहिँ एउटा दासको रूपमा स्थापित गर्नको लागि यो सैन्य रणनीति अमेरिकी सेनाको यहाँ उपस्थिति हामीलाई आवश्यक छैन। यो सैन्य रणनीतिको कारणले गर्दाखेरि जनताहरू तातेको अवस्था हो। यो शब्दले घुसाएर ल्यायो घुमाउरो पाराले र यसलाई चाहिँ के प्रतिपक्षी विपक्षीहरू मिलेर मजासँग पैसा खाएका छन्, यिनको भागभन्डा अवस्था छ। अब किन भन्दाखेरि अब वचन दिएको अवस्था छ, अब जनताले विरोध गरे, यसलाई संसदबाट पारित गरेपछि त आउने सरकारले पनि अनुमोदन गर्दै जान्छ, यहाँ त अमेरिकी साम्राज्यवादको अखाडा भइहाल्छ। त्यसले गर्दाखेरि हामी मर्न तयार छौँ। यदि नेपाली सेनाले, नेपाल प्रहरीले गोली हानेर मारोस् त्यो सहन तयार छौँ, तर अमेरिकी सेनाको उपस्थिति र नेपाल आमाको छातीमा बुट बजारमा यो सर्वथा एक पनि दुई पनि तिन पनि मान्ने छैन, छैन, छैन। हेर्नुहोस् कुरो
जस्तो सरकार पक्षले प्रतिपक्षले पैसा ल्याएर खाइसक्यो भने पनि प्रमाण छ हामीसँग, कसले खाए हामी भन्न सक्छौँ?
हेर्नुहोस्, कुरो के छ भन्दा देश जसले घुस खान्छ, जसले भ्रष्टाचार गर्छ, एकछिन त भने घुस खानेले भ्रष्टाचार गर्नेले देखाएर त खाँदैन। हेर्नुहोस्, आज के भन्दाखेरि जाबो तपाईँको 52 अरबमा न्वारनदेखिको बल लगाएर होइन, ज्यान फालेर बरु नेपाली आमाले पनि बेच्न म तयार छु भनेर सहीछाप गर्न, यसलाई चाहिँ संविधान सम्मत पारित गरेर व्यवस्थापन गर्नलाई यस्ता चाहिँ देशका पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिहरू लागेको अवस्था छ भने आज चाहिँ के भन्दा यसमा त अहिलेको प्रधानमन्त्रीले जुन नक्सा निकाल्नुभयो उहाँलाई सम्मान पनि गरेका छौँ। अहिलेको प्रधानमन्त्रीले चाहिँ के भन्दा यसलाई टेबलमा पनि ल्याउनु भयो, यो पनि सम्मानयोग्य छ। तर देउपाले के गरे भन्दाखेरि उनकै पालामा भएको हुनाले अहिले साइड राखौँ, यसलाई चाहिँ यो संविधान संशोधनको कार्यसूचीमा नराखौँ भनेर उनले साइड लागेको अवस्था छ। अगाडिमा के भन्दा प्रधानमन्त्रीले चाहिँ के ओभर रुलिङ गरेर यो कुरालाई यो सच्चाइ सच्चिएनन् भने यो कसैको पनि के भन्दा देशको यिनीहरू यहाँ बस्नु पनि आवश्यक छैन, यिनी सुरक्षित पनि छैनन्। अब यिनलाई चाहिँ के भन्दा अब मरौँ खाउँ कि ओकलौँ भन्ने अवस्था पुगेको छ। तर जनभावना राष्ट्रिय हितको लागि अब मर्न परे पनि बोल्ड डिसिजन र राष्ट्रिय हितमा डिसिजन गर्नुपर्छ। यो सैन्य रणनीति ल्याएको हुनाले जनविरोध आएको अवस्था हेर्नुहोस्।
जेरीजी, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ होइन, खारेज हुनैपर्छ भन्नुहुन्छ नि होइन, यसको यो खारेज हुनै पर्ने अवस्थाको सिर्जना कसरी गर्छौँ भन्ने तपाईँको लक्ष्य के छ?
अब ठिक छ, एकदम राम्रो प्रश्न हो यो।
आन्दोलनको त एउटा लक्ष्य त होला नि,
हामीले आन्दोलन अहिले मात्रै गरेको होइन। तपाईँलाई हामीले हाम्रो रवि लामिछाने दाईलाई जब एउटा सत्यको लडाइँमा चाहिँ उहाँलाई फसाउन खोज्दा पनि 11 दिनसम्म माइतीघर मण्डलामा कडा आन्दोलन गरेको हामी दुई चारजनाको नेतृत्वमा, पछि सबैजनासित सहकार्य हुँदै हुँदै हामीले दसौँ हजार मास आएका थिए त्यहाँ। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलनले दबाब सिर्जना गराउँछ। त्यो दबाब सिर्जना गराउनको निम्ति हामीले त सकिसकेको छौँ, पहिला पनि गरेकै हौँ, आज पनि मोर्चामा गयौँ, हामी मिटिङ बस्यौँ, एउटा मोर्चा रेडी भएको छ, अब भोलि पनि एउटा मिटिङ छ। हामीले भन्न खोजेको के हो भन्दाखेरि ल सरकारले जनताले भनेको मानेन, पास गरिदियो, ए कर चाहिँ मरिमरि हामी तिर्ने, भोट पनि हामी दिने, सत्तामा राख्ने हरेक व्यवस्थापन हामी गर्ने, जनताले भनेको नमान्ने भनेर मै मात्रै होइन, म जस्तो लाखौँ युवा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ उहाँहरू असन्तुष्ट भएर चाहिँ ए मन परी गर्न थाल्यो भनेर सडकमा आइदियो भने त सकेन, सरकारलाई त गाह्रो पर्ने भयो नि त।
आएनन् भने
बिमुलो आउँछन्, किन भन्दाखेरि तपाईँले अहिले ल ठिकै छ कोरोनाबाट त्रसित छन्, ग्रसित छन्, तर तपाईँले हामीले सामाजिक सञ्जालबाट पनि अहिले मूल्याङ्कन गर्न सक्छौँ नि। मूल्याङ्कन मात्रै होइन, योभन्दा अगाडि पनि जब कोरोना थिएन आन्दोलन व्यापक भएको, लाखौँ मान्छे उत्रेको होइन, माइतीघर मण्डलमा पनि हामीले देखेको, अब हाम्रो ज्ञानेन्द्र साईको सिग्नेचर पारेको पनि भएकै हो।
करोडभन्दा माथिको सिग्नेचरबाट चाहिँ प्रमाणित पनि भएको छ कि नेपाली जनताले यसलाई मान्दैन। किन भन्दाखेरि हजारौँ भिडियोहरू आइरहेको छ जुन जुन देशमा लागू भएको तिनीहरूका हालतहरू। अब हामीले के भनेको भन्दाखेरि यो नेपालमा किन यिनीहरूले आँखा लगाइरहेको छ? मेन आँखा लगाउने मान्छे भनेको त देश भनेको जुन हाम्रो छिमेकी इन्डिया छ, यसको बडा प्रकोप चलिरहेको छ क्या, यसको बडा रको एजेन्ट खेल्ने यहाँ, यिनीहरूको सामान हामीले उपयोग गरेर किनेर ल्याएको, फ्रीमा लिएको हो र किन्छौँ हामीले, फ्रीमा त लिएको छैनौँ नि हामीले, पेट्रोलै ल्याए पनि हामीले किनेर ल्याएको, जे सामान पनि ल्याए पनि किनेर ल्याएको। हाम्रो नेपाल देशमा यिनीहरूको किन आँखा छ भन्दाखेरि विश्वलाई अगर हिटलरले भनेका थिए मसँग नेपालमा गोर्खाली भइदिएको भए म विश्वयुद्ध जित्थेँ भनेको थिएँ, होइन? यहाँ के छ हामीसँग? हामीसँग गोर्खाली छ। अहिले पनि इन्डियामा 75,000 इन्डियन आर्मीमा हाम्रो नेपालीहरू हुनुहुन्छ जसले बोर्डर बोर्डरको सुरक्षा गर्नुभएको छ। लन्डनमा अहिले पनि रानीका सुरक्षाकर्मीहरू गोर्खालीहरू हुनुहुन्छ। हामीले इतिहास पनि हेर्न सक्छौँ। एउटा सुनिल श्रेष्ठ समथिङ के नाम हुनुभएका एउटा नेपाल आमाका सपुत चाहिँ इन्डियन आर्मीमा भर्ती हुँदा चाहिँ त्यहाँबाट रिटायरमेन्ट भएर अथवा समथिङ केही कामले चाहिँ आफ्नो घर नेपाल फर्किँदै गर्दा रेलवेमा, रेलको भित्रपट्टि 40जना आतङ्ककारीहरू, लुटेराहरू त्यो रेलको भित्र चाहिँ प्रवेश गरेर चाहिँ अब लुटमार, ल्यापटप सुनहरू चोर्ने, अब लुट्ने, खुकुरी देखाउने गर्दाखेरि उहाँ चुपै लागेर बस्नुभयो। उहाँको पछाडिपट्टि एउटा चेली थियो जो इन्डियाको चेली हो। उहाँलाई अब त्यो चेलीलाई त्यो आतङ्ककारीहरूले जब बलात्कार गर्न खोजे, अत्याचार गर्न खोजे, लुटेर मात्रै भएन, गोर्खालीले त सहँदैन, गोर्खाली त इतिहास रचेको छ, गोर्खाली मर्नलाई डराउँदैन, त्यसलाई नेपाली भन्छ। स्वाट्टै खुकुरी निकालेर खुकुरीकै भरमा 40जना सबैले खेलाइदिए, बचाए। उहाँले त्यहाँ मेडलहरू पनि पाउनुभयो। अहिले हाल पोखरामा हुनुहुन्छ, मसँग कुरा भइरहेको छ। त्यसैले यो देशमा बुद्ध जन्मिदिए, लुम्बिनीलाई बनाउन, बुद्धिज्मको एउटा ठुलो पर्यटक क्षेत्र बनाउन कति टुरिस्ट आउँछ विश्वभरिबाट, कति छ बुद्धिज्महरू, चाइनामा कति छ, विश्वभरि छरेर बसेको छ बुद्धिज्म मान्नेहरू। त्यसै गरी पशुपतिनाथलाई हिन्दू धर्मावलम्बीहरूको एउटा ठुलो पर्यटन क्षेत्र बनाउन, धर्म पनि गर्न पाइयो, मान्छेहरू घुम्न पनि आउँछन्। त्यसै गरी पोखरा, त्यसै गरी मुस्ताङ, त्यसै गरी सगरमाथा भएको ठाउँहरूलाई हामीले पर्यटन क्षेत्र बनाउन, बरु हामीले लगानी गरौँ न, उठाउँ न, नेपाल सरकारलाई बुझाउँ अथवा प्रोजेक्टहरू लिएर आउँ, हामीले नै गर्दै गर्दै जाने हो भने हामी यस्तो अमूल्य देशको नेपालीहरू क्या, हामी शान्त, हामी मन पराउँछौँ, मनको पनि धनी छौँ, हामीसँग धेरै संस्कृतिहरू छ, सयौँ जाति मिलेर कहिले दङ्गा नभएको देश। अहिले आएर अब हामी अमेरिकाले चाहिँ 52 अर्ब दियो भन्दैमा उसको सम्झौता लागू गरेर चाहिँ यो देशलाई हामी निलामी बन्न दिन्छौँ त। जबकि यो देशलाई कब्जा गर्न आउँदाखेरि त खुकुरीकै भरमा लडेर चाहिँ यो देशलाई स्वतन्त्र बनाएको, सम्पूर्ण देशबाट कब्जा नभएको देशलाई विकास गर्नेतिर लागौँ न। अब रोजगारवाद लिएर आऊ, राष्ट्रवादीहरू अगाडि आएर आऊ, पार्टीको झल्काएर चाहिँ यो अन्यथा नानाथरी गरेर चाहिँ सांसदहरू मिलिदिने, कहिले विरोध गर्ने भोलिपल्ट फेरि मिलिदिने, के हो त्यो? पैसा खाएको हो कि हो होइन? प्रमाण त अब जसले घुस खान्छ उसले प्रमाण त छोड्दैन। त्यो भएको कारणले सांसद भयो भन्दैमा हिन्दी भाषामा सांसदभित्र उफ्रिने,
तर सांसद भित्रैबाट अरू सांसदले विरोध त गरेको छन् नि त त्यसमा।
विरोध पनि गरेका छन्, समर्थन पनि गरेका छन्। जसले विरोध गरेका छन् तिनीहरू अहिले नेसनल हिरो छैनन् यहाँ। हामीले नराम्रो के भनेको छौँ उहाँहरूलाई, ए उहाँहरू एकदम राम्रो बोल्नुभयो सर, तपाईँलाई सल्युट छ भन्छौँ हामी। नेपाली जनताको हितमा, नेपाली जनताको दुःख, नेपाली जनताको मर्म, नेपालमा अहिले के भइरहेको छ? रोजगारको सिर्जना भयो त? 10 वर्ष जुन युद्ध भएर आज गणतन्त्र आएर रोजगारको सिर्जना भयो त? गरिब दुखीहरूलाई कासपास कपासको व्यवस्था भयो त? मलाई धेरै दुःख लागेको छ क्या, मेरो चित्त दुखेको छ मेरो प्रधानमन्त्रीसँग। आज मेरो आफ्नै प्रधानमन्त्रीले कोरोनाबाट चाहिँ आज हजारौँ सङ्क्रमित भइसकेका छन्, 3000 भन्दा धेरै नागिसकेका छन्। यस्तो बेलामा मौकामा चौका हाने सर चाहिँ हामी नेपाली जनतालाई चाहिँ धोका दिए सर चाहिँ एमसिसी झ्यालबाट होइन ढोकाबाट पास हुन्छ भन्ने अभिव्यक्ति दिएपछि अब हामीले विश्वास कसलाई गर्ने? जसलाई चाहिँ हामीले
ठिक छ प्रसाद शर्माजी, जस्तो अहिलेको अवस्था के भइदियो भन्दाखेरि एउटा लकडाउन तोड्ने, तपाईँहरूकै बिचमा यो आन्दोलनमा जो सहभागी हुनुहुन्छ लकडाउन तोडौँ पनि भन्ने नारा पनि लागेको छ होइन। केही फेरि तपाईँहरूकै बिचमा त्यहाँ छिरेर गणतन्त्र मुर्दाबाद भन्ने पनि छन् होइन। त्यही माइतीघरमा सँगै हुँदा पनि त्यो नारा लागेको अवस्था छ। लकडाउन खारेज गरौँ भन्ने पनि छन्, लकडाउन तोडौँ उल्लङ्घन गरौँ भन्ने पनि छन् होइन। अब यो अवस्थामा चाहिँ के तपाईँहरूको एउटा निष्कर्ष, लकडाउन अहिले ठिक छैन, लकडाउन चाहिँ यही एमसिसी पास गर्नको लागि सरकारले जारी गरे जस्तो लाग्छ?
यो के छ भन्दाखेरि सरकारले लकडाउन चाहिँ नराम्रो पक्ष होइन, लकडाउन चाहिँ राम्रो पक्ष हो। लकडाउनको के छ भन्दा लकडाउन गर्दाको अवस्था चाहिँ के भन्दा पूर्वाधारको व्यवस्था हुनुपर्छ। हेर्नुहोस्, आज आत्महत्या गरेर मरेको अवस्था छ, दैलेख रौतहट जस्तो ठाउँ क्वारेन्टाइनमा तपाईँको चाहिँ के भन्दाखेरि अब खाना नपाएर भैँसी गोठमा बसेको अवस्था पनि छ। अब स्थानीय सरकारले अब बजेटै आएको छैन, टेस्ट ट्युब पनि छैन, PCR गर्ने पनि छैन भनेको छ। अब त्यो हुनाले के भन्दा राज्यको चाहिँ व्यवस्थापन पक्ष अत्यन्त कमजोर भएको अवस्था हो। हेर्नुहोस्, किन राज्यले गर्न खोजेको भन्दा पनि यो कोरोनाको चाहिँ के भन्दा जस्तै भूकम्प आयो, विगत 72 सालमा भूकम्प आउँदाखेरि मलाई जहाँसम्म डाटा छ 4 खर्ब 56 अर्ब 65 करोड समथिङ लाख चाहिँ पैसा जम्मा भएको अवस्था थियो। यो के भन्दाखेरि यो जनहितको लागि, जनस्वास्थ्यको लागि एउटा त्यहाँनिर रणनीति बनाएर अगाडि बढ्नुपर्ने थियो। त्यो सरकारबाट कमी कमजोरी भएकै अवस्था छ। विदेशबाट चाहिँ रोएर चिच्याएर चाहिँ हामी घर आउन पाऊँ भनेका छन्, हजारौँ खर्च गरेर सीमामा मान्छेहरू रोइरहेका छन्। एउटा देशको चाहिँ अभिभावकीय सरकारले कुनै पनि खालका प्रकारको एउटा काम गर्न सकेका छैन। 2 महिना पश्चात युएई र त्यो म्यानमारबाट केही भनौँ 50-100 जना मान्छेहरू प्लेनमा आयो भन्ने कुराहरू भएको छ। राम्रो कामको हामीले सम्मान गर्छौँ, तर यो लकडाउनलाई के भन्दा एउटा स्टेप बाई स्टेप रणनीति तयार गरेर जानुपर्ने थियो। अब यो केवल लकडाउनको अवस्थामा मान्छेहरू बाहिर आइरहन सक्दैन। यो नआउँदाको अवस्थामा के भन्दा विभिन्न खालका अब तपाईँ सरकारै झन्डै गइसकेको थियो, चिनको त राजदूतले आएर मिलाएर सरकार चाहिँ अब अल्पमत अध्यादेश सुकुम्बासी आयो, त यो गर्ने बेला हो भने यो त सबै मिलेर यो कोरोनाबाट बच्ने बचाउने, देशलाई देशका जनताहरूलाई बचाउनु पर्ने मुद्दामा सरकार के भन्दा उदासीनता रह्यो, सरकार चुकेकै छ। आज युवराज खतिवड़ाले 62 चाहिँ तपाईँको चाहिँ करोड चाहिँ नीतिगत भ्रष्टाचार गरेका कुराहरू आएको छ। आज तपाईँ बजेट पास हुँदैछ, हिजो तपाईँको चाहिँ निःशुल्क चाहिँ मेट्रो चाहिँ विद्युतीय चाहिँ बसहरूको चाहिँ तपाईँको चाहिँ के अरे भन्सार नगरिकन ल्याएको अवस्था छ। यस्तो पनि बर्मलुट हुन्छ। यो त कोरोनाको बहानामा बर्मलुट गर्ने, जनतालाई बन्धक बनाउने, जनता मर्नु नेपालको मतलब छैन, पैसा कमाउने, देशलाई बेच्ने भने यो चाहिँ लकडाउनको अर्थ के हो? जब खाना पाएन भने सारा जनता रोडमा आउँछ। यो एमसीको साथ रोडमा आएर सिंहदरबार जल्न सक्छ हेर्नुहोस्। किन भन्दा बरु यसो देशै बेच्छ भने बरु कोरोनाले मरोस् भन्ने एउटा राष्ट्रभाव जनतामा जागेको अवस्था छ। यो जसरी लकडाउनलाई अहिले एउटा वैज्ञानिक चरणबद्ध रूपमा नमिलाइकन लकडाउनको लकडाउन गरेर घेरेको छ, यो चाहिँ सरकारको लागि र नेतृत्वको लागि अत्यन्त के त भन्दाखेरि यो चाहिँ ठुलो नै के भन्दा कष्टदायी र चाहिँ के भन्दा एउटा पतन हुने एउटा चाहिँ परिस्थिति देख्न सकिन्छ। यो लकडाउनको बहानामा देशलाई पनि बेच्ने योजनामा लागेको छ। आज 6 महिनादेखि टेबलमा गएको तपाईँको चाहिँ एमसिसीको सम्झौताको प्रस्ताव त्यहाँ विचाराधीन भएर रहेको अवस्था छ। आज के भन्दा देश मुलुक र माटोभन्दा कुनै पनि व्यक्ति सिद्धान्त धर्म ठुलो हुँदैन। त्यसैले के भन्दा हाम्रो चाहिँ खबरदारीलाई जनताको आवाजलाई बुझेर वर्तमान सरकार र नेतृत्वले यो सभासदले जसले सही गर्छ, एमसिसीमा जो जो सभासदले सही गर्छ त्यसको घर पनि रहँदैन, त्यो पनि रहँदैन, that is guarantee. किनभने देशको लागि हाम्रो व्यक्तिगत स्वार्थ छैन। त्यो हुनाले हाम्रो चाहिँ तपाईँकै टेलिभिजनद्वारा यो चाहिँ के भन्दा यो राष्ट्रघाती सम्झौता र त्यो नक्सा मात्रै देखाएर भएन। लाल पूर्जाको टुक्रो, नक्साको टुक्रो हामीले राख्ने, भारतले चाहिँ लिम्पियाधुराका लिपुले तपाईँको चाहिँ कालापानी अधीनस्थ बनाएर राख्दैछ, अर्थ के भयो? त्यो हुनाले एट एनी कन्डिसन दुईटा मेटरमा एउटा एमसिसीलाई नोट संशोधन खारेज हुनुपर्छ। दोस्रो चाहिँ के भन्दा जब देशको सम्माननीय प्रधानमन्त्रीले यो मेरो देशको भूभाग भनेर सार्वजनिक गरेर क्याबिनेट डिसिजन गरेर टेबलमा लगेर राखेकोमा उसलाई संविधान त यो संविधानको अनुसूची 3 मा समायोजन गरेर सर्वसम्मत पास गरेर ती गुमेका भूभाग र त्यसको पछाडि 74 स्थानमा अझै भूभाग सुस्तासहित र यसै गरी चीनले पनि 11 स्थानमा चाहिँ अतिक्रमण गरेको छ र विशाल नक्सा बनाएर देशको नेपाल आमालाई आफ्नो मातृभूमिलाई बचाउने चाहिँ मुद्दामा लाग्नु पर्छ भन्ने हामीले ध्यान आकर्षण गराएका छौँ। यदि यो एमसिसी पास गर्ने जमर्को गर्यो भने त्यो नेता पनि रहँदैन, घर पनि रहँदैन, जसले सही गर्छ त्यो पनि बाँच्दैन। देशको लागि म तयार छु। यो मेरो आवाज होइन, सारा देश विदेशमा रहेका अन्तर्राष्ट्रिय युवाहरू जननागरिकहरूको आवाज हो। यो राज्यलाई अत्यन्त खबरदारी पनि हो भन्ने म भन्न चाहन्छु।
के छ त्यसमा? के त्यसरी जसले चाहिँ त्यो पक्षमा सही गर्छ तिनीहरू कोही पनि रहँदैन भन्नुभयो, तपाईँहरू भौतिक कारबाहीमा जानुहुन्छ?
देशको लागि त मर्न मार्न तयार भएको मान्छे हाम्रो जब मृत्युदेखि डर छैन, मलाई कसैले आएर मार्ला भन्ने डर छैन, के को डर? देशको लागि शहादत प्राप्त गराइ मर्छन्, युवाहरूले बलिदान दिन्छन्। गलत गर्ने त ठोक्नु पर्यो नि, हेर्नुहोस्, बन्दरले हान्नु पर्यो, खुकुरीले हान्नु पर्यो, आगो लगाइदिनु पर्यो, पेट्रोल हालिदिनु पर्यो, जलाइदिनु पर्यो। र प्रत्येक गरी यस्ता जो संसदले त्यहाँ सभासदले त्यो हस्ताक्षर गर्छ ती सभासदलाई त्यहाँ के भन्छ जिल्ला निषेध हुन्छ, जिल्लामा गएर मर्त्य राज्य चलाइन्छ। देशको सवाल हो यो, तपाईँको मेरो सवाल हो, हाम्रो स्वार्थ छ, देशले बेच्न पाइन्छ, जनताले भेडा बनाउन पाइन्छ, लकडाउनको नाममा भ्रष्टाचार गर्न पाइन्छ, लुट्न पाइन्छ, लुट्ने अवस्था हो। खै त नेपाल सरकारको जनताप्रतिको दायित्व खै, खबरदारी खै, जवाबदेही खै? यस्ता तोरी तोरीलाई देश चल्छ? देशका अभिभावक हुन् कि राष्ट्र राष्ट्र भ्रष्टाचारी हुन् कि देशद्रोही हुन् कि देशका चाहिँ घुसखोरी हो, यो त बुझ्नु जरुरी छ। सच्ची हेर्नु भने यिनीहरूको राजनीतिक जीवन, व्यक्तिगत जीवन के भन्दा अवसान भएर गएर सम्झे हुन्छ। यो नै राष्ट्रको लागि यी दुईटा कुरालाई पहिले एमसिसीलाई कुनै पनि हालतमा टेबलमा ल्याउनु हुँदैन, यसलाई चाहिँ सर्वथा संशोधन खारेज गर्नुपर्छ, तब मात्र हामीले सरकारलाई विश्वास गर्छौँ। होइन भने हामी विश्वास गर्ने विगतका विभिन्न काण्डले गर्दा हामी वाक्क परिसकेका छौँ। एउटा पनि रणनीति, एउटा प्लानिङ, योजना, सिपमूलक कार्यक्रम, जनविश्वास। आज तपाईँको ऋणको भारी बोकाएको छ, कर बोकाएको छ, दुनियाँ गरेको छ, यत्र तत्र सर्वत्र भ्रष्टाचारै भ्रष्टाचार छ भने के हुन्छ भन्दा जबसम्म यो एमसिसीलाई खारेज गर्ने भनेर नेपाल सरकारले जनता बीचमा सार्वजनिक गर्दैन तबसम्म जनताले विश्वास गर्दैनन्। यदि खबरदारी गर्दा गर्दै पनि यो चाहिँ सम्झौतालाई, राष्ट्रघाती सम्झौतालाई यदि चाहिँ के भन्दा वैधानिक रूपमा यसलाई संशोधन गरेर यो सम्झौतालाई पास गर्यो भने यो देशका जति पास गर्छन्, जो सरिक छन्, चाहे त्यो प्रतिपक्ष होस् चाहे सरकार पक्ष होस्, उसको अस्तित्व सदाको लागि इतिहासले माफ गर्दैन, उसको पुर्खाले पनि थुकेर जान्छ, उसको जीवन लीलाले समाप्त हुन्छ। यो देशको प्रश्न हो। यसमा जहाँ रहेका देश विदेशमा रहेका नेपाली सञ्चार जगत सबैले यसको लागि नेपाल आमालाई बचाउनको लागि, नेपाल आमालाई सुरक्षित, अखण्डित र संरक्षित राख्नको लागि, नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता र सम्प्रभुतालाई बरकरार राख्नको लागि हामी हरेक ठाउँमा गोलबद्ध भएर अगाडि बढ्नुपर्छ। 1 2 3 यो एमसिसी पारित कुनै पनि हालतमा हुनु हुँदैन, हुँदैन।
यो कानुनी राज्य होइन, कानुनी राज्यमा सिधा सिधी यसरी नेताहरूलाई धम्की दिन मिल्छ?
कानुन राज्य बल्ल पाउँछ। कस्तो कुरा गर्नुहुन्छ? कानुन अनुसार सङ्गतलाई नेपालको संविधान ठुलो कि अमेरिकी संविधान ठुलो? एमसिसी ठुलो तपाईँले भन्नुहोस्, तपाईँले के भन्नुहुन्छ भन्नुहोस्।
जिउँदै उनीहरूलाई चाहिँ मट्टीतेल खनेर मार्छ भन्ने त पाइएन नि त, त्यो त पाइएन नि त।
होइन, मैले मार्छन् हेर्नु, मार्छन् किन गल्ती गरेर हेर्नु छोड्नेवाला छैन। यो देशको सवाल, राष्ट्रको सवाल, मुलुकको सवाल हो, नेपाल आमाको अस्मिताको सवाल हो। नेपाल आमालाई पटक पटक बलात्कृत गर्ने अधिकार कसले यसलाई? तपाईँले भन्नु के सही छ? तपाईँले भने प्रति प्रश्न गर्छु, जो यो नेपालको संविधानभन्दा माथि सम्झौता हुन्छ, नेपालको संविधानभन्दा माथि अमेरिकी सेना हुन्छ, नेपालको संविधानमाथि अमेरिका हुन्छ, यो बुझ्नु पर्यो त श्रीमान। यो त प्रत्यक्ष दस्तावेज आइसकेको छ भनेर प्रमाण, यो कुरो तपाईँले मान्नुहुन्छ? यो सम्झौता देशको लागि घातक छ कि हितकारक छ? हजुरले भन्नुहोस्,
सरकार पक्षले त बुझ्दै नबुझेर, यो एमसिसी को अर्थै नबुझेर, परियोजनै नबुझेर विरोध गरिरहेछन् भनिरहेछ नि त अहिले त।
कस्तो केबाट बुझिएको छ?
हामीले त यहाँ जो छलफल गरिराखेको छौँ नि त होइन, तपाईँहरूसँग पनि हामीले छलफल गऱ्यौँ, सरकार पक्षसँग पनि हामीले छलफल गरिरहेछौँ। जसले अहिले चाहिँ आन्दोलन गर्नुपर्छ भनिरहेछ उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ, बुझेको छैन, एमसिसी परियोजना के हो नै बुझेको छैन भन्नुहुन्छ नि त।
हो, त्यही त म भन्दैछु, हामीले नबुझिकन बुझ बचाएको होइन।
संसदमा जान्छ होइन,
होइन, संसदमा टेबल त भइसकेको छ, जान्छ होइन, भइसक्यो हो। तब के भन्दा त्यसलाई के भन्दाखेरि तपाईँको अनुमोदन गर्नु मात्रै बाँकी हो। जनविरोध, जनदबाब, जनखबरदारीको कारण अहिले राज्य अलिक ब्याक भएको अवस्था छ। हेर्नुहोस्, त्यो मार्छौ काट्छौ भन्दा पनि देशको लागि गद्दारी हल्ला गर्छ त, त्यो त उसको त टुक्रा टुक्रा काटेर खाए पनि पाप लाग्दैन। देशको सवाल हो नि। हेर्नुहोस्, मातृभन्दा ठुलो कोही छ। रह्यो प्रश्न के भन्दा हिजो एउटा डाक्टर चाहिने के भन्दा विजय प्रसाद मिश्रा भन्नेले चाहिने उहाँ चाहिँ जो जो चाहिँ पैसा खान पाएको छैन तिनी माइती मण्डलमा गएर कराउँछन् भनेर इन्टरभ्यू दिएको थियो। यति गैर जवाब दायीपूर्ण चाहिँ भूमिका। मान्छेहरूले के छ भन्दा खान पाउने र नपाउने सवाल होइन, यो देशको सवाल हो। आज नेपाल रहेन, तपाईँले चाहिँ यो भूमिमा तपाईँ चाहिँ यो भूमिमा बस्नु भएको छ, हावा पानी यहाँको स्वर्ग होइन। आज हामीसँग सबै चिज भएर पनि सुनको थाल लिएर भिख मागिरहेका छौँ। कहिले हामी स्वावलम्बी हुने, कहिले हामी आत्मनिर्भर हुने, कहिले शिक्षामा सुधार हुने, कहिले कृषिमा सुधार हुने, कहिले कल कारखाना खोलेर चाहिँ त्यत्रो विदेशमा रहेका चाहिँ श्रमजीवी युवाहरू उद्यमी युवा उद्यमशीलतामा कहिले ल्याउने? आज देशका युवाहरूले विदेशीको चाहिँ समृद्धि र विकासको लागि रगत र खुन बगाएका छन्, दिनका 5वटा लास आउँछ, त्यसको चाहिँ स्वरोजगारको व्यवस्था कहिले गर्ने? यो देशलाई सम्पन्न र वैभवशाली देश कहिले बनाउने? मनपरी गर्न पाइन्छ? जनतालाई भ्रममा पारेर लुट्न पाइन्छ? देश बेच्न पाइन्छ? कदापि पाइँदैन। हेर्नुहोस्, त्यो हुनाले के भन्दा जो जसरी भाषण गरेको छ, जो जसरी एमसिसी ठिक छ भनेको छ, त्यो राष्ट्रिय गद्दार पनि हुन्, राष्ट्रद्रोही पनि हुन्। तिनले के गर्छ, त्यो अमेरिकाको कलो खाएर देशको चाहिँ लिलाम गर्ने दाउमा लागेको यथार्थ हो।
तपाईँले देख्नुभएछ एउटा कि नपाउनेहरू त्यहाँ गएर कराइरहेको छन्। तर मैले फेरि एउटा के पनि देखेको थिएँ भन्दाखेरि सरकार विरोधी शक्तिले चाहिँ पैसा दिएर तपाईँहरूलाई परिचालित गरेको छ, यो पनि त आरोप भएको छ नि।
त्यही त हो, हामीलाई प्रमाणित गर्छु।
प्रमाण बिना
ठिक छ, तपाईँमा कुरा आयो सरकारको विरोध भन्दा पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग विरोध होइन, सभासदसँग विरोध होइन, सरकारसँग विरोध होइन। उसको क्रियाकलाप, रणनीति, व्यवहार, देशलाई चाहिँ देशमा गर्नुपर्ने विकास, समुन्नति, विभिन्न खालको चाहिँ योजना, पूर्वाधार, बहुआयामी चाहिँ कल कारखानाहरू, स्वरोजगारका कुराहरू, शिक्षामा क्रान्तिका कुराहरू, देश विकास, बाटो, कल कारखाना यावत कुराहरूमा हामीले के भन्दा खबरदारी गरेको। उनीहरूले के भन्दा मेलन्ची 25 वर्ष भइसक्यो, अरबका अरब भ्रष्टाचार भएको भएछ। अब त्यो बनायो भने त भ्रष्टाचार गर्न मिल्दैन। अब एउटा कहिले ठेकदार भएको भन्छ, कहिले यति दिन पर्यो भन्छ, भने यस्तो तालले देश भन्छ। यो हुटी चाहिँ हो देश, उखा टुकानले चल्छ। एउटा विज्ञता चाहियो, अनुभव चाहियो, क्षमता चाहियो, राष्ट्रभक्ति चाहियो, देशप्रति समर्पित हुनु पर्यो, देशले बनाउँछु भावना हुनु पर्यो। मैले मर्नुभन्दा पहिला मरौँ, इतिहास रचेर मरौँ भन्ने एउटा त्याग तपस्या बलिदान हुनु पर्यो। खै के छ? न योग्यता छ, न क्षमता छ, न स्वाधीनता छ, न जनताप्रति जवाबदेही छ, न राष्ट्रियता छ, न राष्ट्रभाव छ। देश बेच्ने, मुलुक बेच्ने, एउटा जागो सम्झौता छ। 52 अरबको लागि चाहिँ त्यो के भन्छ न्वारनको बल देखाएर चाहिँ मरिहत्ते गर्ने, लाज लाग्दैन, शरम लाग्दैन, नखाइकन बोलेको छ। एउटा त तपाईँको 52 71 अरब, यस्ता एनसेलका 71 अरब, वायुबोडी प्रकरणको चाहिँ 7 अरब, एनटिसीको तपाईँको चाहिँ 12 अरब, त्यसपछि आएर तपाईँको 33 किलो सुनकाण्डका नायकीहरू यहाँबाट चाहिँ तपाईँको अरबौँ अरब चाहिँ उठाउन सकिरहेको छैन। आज तपाईँ सिंहदरबार गएर हेर्नुहोस्, आज आलिसान गरिब देशका धनी नेता आज तपाईँको 46 अरबको चाहिँ त्यहाँ ठुल्ठुला गाडीहरू अलपत्र परेको छ। जनताले साइकल चढ्न पाएको छैन, एक छाक खान पाएको छैन, एक छाक खान भिख मागिरहेको छ। खै सरकारको प्रतिनिधित्व, खै सरकारले गरेको जवाबदेहिता, खै यो जन उत्तरदायी भएको सरकारको भूमिका यही हो। यो डेमोक्रेटिक गणतान्त्रिक सरकारले गर्ने यही हो। यस्तो बेलामा जनतालाई भोग भोगमा पारेर अब यो कोरोनाको बहानामा लकडाउनमा चाहिँ लम्ब्याएर यस्ता गलत राष्ट्रघाती सम्झौतालाई प्रश्रय दिएर जनतालाई बेकुफ बनाउने यो सरकार अभिभावक हो कि यो ठेकदार? अहम प्रश्न छ।
विकल्प के यसको ल भन्नुहोस्
हेर्नुहोस्, विकल्प के भन्दा यो जनतान्त्रिक सरकार हो, हामीले मानेको सरकार हो। यो सरकारले जनताको भावनालाई कदर र सम्मान गर्नुपर्दछ। त्यही भावना र त्यही जनमतबाट स्थापित भएको सरकार हो, स्थानीय सरकार, प्रदेश सरकार र तीन तहका केन्द्रीय सरकार। त्यो हुनाले जनताका प्रतिनिधिले अहिले तपाईँको त्यो गाडी, भोग, सुविधा, जिमखाना, कार्पेट, हेलिकप्टर, तपाईँको चाहिँ के भन्दा सुविधाका कुराहरू लिने अवस्था होइन। र यस्ता राष्ट्रघाती विधेयकलाई भोलि देशको लागि मर्नु परेछ भने मरौँला भनेर जनताको मनोभावनालाई बुझेर यस्ता राष्ट्रघाती विधेयक र सम्झौतालाई के भन्दा खारेज गर्ने, जनताको मनोभाव जित्ने। अझै 2-2.5 वर्ष तपाईँको के भन्दा राज्य गर भनेर हामीले भनेका छौँ। हामी वैकल्पिक शक्ति पनि मागेका छैनौँ। तपाईँ सम्मानित व्यक्तित्व हो, तपाईँले यो देश बनाउनुहोस्, जनताको मर्म भावना उनको चाहना गर्नुहोस्। कुनै पनि बजेट बनाउँदाखेरि पनि स्थानगत अनुगमन हुनु पर्यो। हावा त्यही बजेट के हुन्छ, त्यही अर्थमन्त्रीले एउटा बजेट दिन्छ, एक ठाउँमा तपाईँको चाहिँ 2 अरब बजेट जान्छ, ठेक्कापट्टा हुन्छ, घुमे घुमे त्यही त्यसको पैसामा आउँछ। यस्तो घुमाउरो नीति भएन। जनताको विकास, राष्ट्रको चाहिँ सुनिश्चित भविष्य र सुरक्षित राख्ने काममा यदि चाहिँ मर्नै परे पनि मर्न तयार छौँ भनेर देशको लागि, जनताको लागि, मुलुकको लागि, हितको लागि गणतन्त्रलाई संस्थापित गर्दै गएर यसलाई चाहिँ के भन्दा परिमार्जित गरेर देशको चाहिँ जनआवाजलाई सम्मान गरेर राम्रो तरिकाले अगाडि बढ्न सरकारलाई तपाईँकै टेलिभिजनबाट अनुरोध, ध्यानाकर्षण र जवाबदेहीपूर्ण तरिकाले एउटा चाहिँ यस्ता समस्यालाई समाधान गर्न एक घातक सम्झौतालाई खारेज गर्नको लागि हामीले अपिल गर्दछौँ।
जेरीजी, तपाईँहरूको आन्दोलनको व्यवस्थापन कसरी हुन्छ?
हामी सबै संस्थाहरू आफ्नो तर्फबाट चाहिँ पैसाहरू सङ्कलन गरेर आज जुन कुरा भएको छ, कसैले 500 जति आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ उठाएर चाहिँ यसको व्यवस्थापन गर्ने कुरा छ। र जुन एउटा सबैजनाले चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु नि, एउटा कुरालाई अन्यथा नदिनु होला, नलिदिनु होला। जति पनि सांसदहरूले जुन यसलाई पारित गर्न आँट्नु भएको छ, सरले भन्न खोज्नु भएको त्यो पारित भइसकेको स्थिति डेन्जर भइदिएला, जनताहरू रिसाइदिएला, सडकमा आइदिएला, आन्दोलन गरिदिएला, होइन, उहाँहरूको घर घरमा घेरा गरिदिएला, ढुङ्गामुढा गरिदिएला। जुन अहिले अमेरिकामा एउटा कालो जातिको अफ्रिकन अमेरिकन मान्छेलाई चाहिँ 8 मिनटसम्म यो घोडाले त्यहाँ एउटा गोरे जातिको चाहिँ पुलिसले चाहिँ I am getting difficult to taking oxygen भन्दाखेरि चाहिँ उसको मृत्यु हुँदाखेरि आज त्यहाँ अमेरिकामा हेर्नुहोस् त डोनाल्ड ट्रम्पको हालत, अहिले बङ्करको भित्र लुकेर बस्नु परिरहेछ। हामी जनता हो, हामी जनता सर्वशक्तिमान हुनु जरुरी छ। हामीले त माया गरेर हाम्रो सांसद, हाम्रो मन्त्री, हाम्रो प्रधानमन्त्री भनेर हामीले कर दिइरहेको छौँ, हामीले सत्ता दिइरहेका छौँ, सबै व्यवस्थापन गरिरहेका छौँ। भोलि गएर राम्रो काम गर्नुहुन्छ भने सम्मान गर्छौँ, मूर्ति बनाउँछौँ, हामी वाह वाह गर्ने मान्छे हो। तर एउटा त्यो किसिमको चाहिँ जनताले नगर, जनताले हुँदैन, नगर्नुहोस् भन्दा भन्दै पनि उहाँहरू आफ्नो मनपरी गरेर चाहिँ यसलाई पारित गरिदिनु भयो भने भोलि हामी जस्ता सम्पूर्ण नेपाली जति पनि विरोधमा उत्रेका छ उहाँहरूले विरोधमा उत्रिँदै गर्दा जनसागर उर्लिदिएर उहाँहरूलाई अप्ठ्यारो पर्न जाला, गाह्रो पर्न सक्छ भनेर एउटा होसियारीको शब्द मात्रै प्रयोग गर्नुभएको हो होइन। यसलाई यसरी लिइदिनु होला भन्न चाहन्छु। र आन्दोलन व्यवस्थापन हामी सबैजना जति पनि मिलेर एउटा मोर्चा बनाएको छौँ आज, हामी आफ्नै क्षेत्रबाट चाहिँ 500 हजार रुपियाँ उठाएर चाहिँ त्यहाँ माइकिङको व्यवस्था, त्यहाँ पानीको व्यवस्था अथवा कसरी हुन्छ त्यहाँ पहिला जसरी गरेको थियो त्यहाँ चाहिँ व्यवस्थापन गरेर गर्ने कुरा छ। कुनै कसैले आरोप लाउँछ बिना प्रमाण, आरोप लगाउन सजिलो छ, प्रमाण जुटेर आरोप लगाउनु पऱ्यो नि त। हामीले कोसँग लिएको छौँ, कसरी लिएको छौँ, त्यस्ता प्रमाणहरू भइदियो भने हामीलाई पनि सजिलो हुन्थ्यो जवाब दिनलाई। त्यही भएर बिना प्रमाणको आरोपहरू नलगाइदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रै सभासदहरू हुनुहुन्छ, हामी सम्मान गर्छौँ उहाँहरूलाई, राम्रो काम गर्नुहुन्छ भने। राष्ट्रघाती जब कि तपाईँलाई नै हामीले भोट दिएर पठायौँ अनि हामीले भोट चाहिँ दिन पाउने, तपाईँलाई यसो चाहिँ नगर्नुहोस् भनेर खबरदारी चाहिँ गरेर नपाउने त पाउने नि त हामी नेपाली जनताले। त्यसलाई हामी त बिन्ती पनि गर्न चाहन्छौँ, अहिले पनि समय छ, तपाईँले सच्चिनुहोस् राष्ट्रको निम्ति। राष्ट्रलाई अब हामी नै व्यवस्थापन बनाइदिन लागौँ न। यो देशमा हामी रोजगार सिर्जना कसरी गर्न सक्छौँ, यो देशलाई हामी कसरी बनाउन सक्छौँ। हामी यो विश्वको दोस्रो पानीको धनी देश होइन, आज हाम्रो नेपालै झिलमिल भएको देश होइन, गर्न चाह्यो भने के इम्पोसिबल छ? कुलमान घिसिङ सरले त गरेर देखाइसक्नु भयो त। त्यसैले नेतृत्व सही भएर जानु पर्यो, सचेर जानु पर्यो। हामीलाई पनि त मन छैन नि कोरोनाको बेलामा क्वारेन्टाइनमा बस्नुपर्ने बेलामा, बचेर हिँड्नुपर्ने बेलामा आन्दोलनमा उत्रिने, आन्दोलन गर्ने, हामी पनि सङ्क्रमित हुन सक्छौँ। तर के गर्नु, देशको मायाले गरेर सङ्क्रमित भएर मर्छौँ, तर देशलाई चाहिँ बचाउँछौँ भन्ने मुद्दामा हामी आएको हो। त्यसैले जति पनि यसलाई पारित गराउँछु भन्नुहुन्छ, एकचोटि सोध्नुहोस्, तपाईँ जुन जिल्ला, तपाईँ जुन क्षेत्रबाट तपाईँ सभासद बन्नु भएको छ, तपाईँको जनतालाई गएर सोध्नुहोस्, तपाईँहरू खुसी हुनुहुन्छ यो एमसिसीलाई पारित गर्यो भने के ठिक लाग्छ तपाईँहरूलाई? जब जनताले नो भन्छ भने तपाईँले कसरी यस भन्न सक्नुहुन्छ? दोस्रो पटकको चुनावमा भोट चाहिँदैन, दोस्रो पटक तपाईँले अनुहार देखाउनु पर्दैन। हामी सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनी एउटै राष्ट्रको राष्ट्र सेवक भएर काम गर्नु न। हामी अभियन्ता भएर काम गरेका छौँ, तपाईँहरू हाम्रा सांसद भएर काम गर्नुभएको छ, सभासद भएर काम गर्नुभएको छ। राम्रो काम गर्नुहुन्छ भने हामीले कहिले नराम्रो भन्दैन। हामी त भोलि गएर राम्रो यो देशलाई विकास गर्न सक्नुहुन्छ भने मूर्ति बनाउँछौँ, मालाहरू लगाउँछौँ, हामी दिवसहरू मनाउँछौँ, मनाउँदैनौँ, मनाइरहेका छैनौँ हामीले। त्यसैले राष्ट्रघाती सम्झौताहरूलाई म बिन्ती गर्न चाहन्छु, यसलाई पारित नगरिदिनु होला। जनता सन्तुष्ट भइदिएको भए, जनता हामीले हुन्छ भनेको भए, म एकजनाले हुन्छ भन्ने होइन, सम्पूर्णले नै हुँदैन भन्दा भन्दै पनि पारित गरिदिनु भयो भने उहाँ लिबियाको जस्तो यता पनि आन्दोलन भइदिएला, त्यहाँ पनि घटनाहरू त धेरै छन् त, जनता रिसाइदिएला भन्न मात्रै खोज्नु भएको हो।
कुनै त्यो सम्बन्धित ठाउँबाट, सम्बन्धित निकायबाट यति बेला चाहिँ ल एमसिसी स्थगित हुन्छ भन्यो भने तपाईँहरूको आन्दोलन स्थगित हुन्छ?
आन्दोलन तपाईँको अहिले के देखा परेछ भन्दाखेरि कोरोनाको बेलामा आन्दोलन गर्न सक्दैन, सङ्क्रमितको पनि डर हुन्छ नि त, त्यो पनि राम्रै कुरा हो। हामी बस्नुपर्ने त क्वारेन्टाइनमा हो होइन, लकडाउनको बेलामा सुरक्षित बस्नुपर्ने हो। मलाई लाग्दैला घरमा जाँदा परिवारलाई सर्दैला, यस्तो बेलामा पनि राष्ट्रघाती सम्झौता पारित नगरौँ न, स्थगित मात्रै होइन खारिजै गरौँ न, बरु पैसै चाहिन्छ सरकारलाई भने सरकारले आह्वान गरिदियोस्, एउटा कोष खडा गरिदियोस्, हामीले यो बनाउनको निम्ति, यहाँ यो विकास गर्नको निम्ति चाहिँ हामीले यो प्रोजेक्ट ल्याएको छौँ, यो सम्झौता ल्याएको छौँ। हामी नेपाली जनतासँग कसरी मिलेर चाहिँ हामीले नै होइन कर तिरेर राखिरहेको छैनौँ। यो जति पनि व्यवस्थापन भइरहेको छ करबाट रेमिटेन्सले भएको होइन र हामीले जति पनि सामान खरिदहरू गर्छौँ। त्यसैले अब हामी कहिले आफूमा निर्भर हुने त? अब निर्भर हौँ न बरु, हामी आफूले चामलका खेतीहरू गरौँ, टमाटरका खेतीहरू, तरकारीका खेतीहरू गरौँ, विदेशी कम्पनीहरूसँग सहकार्य गरेर यहाँ रोजगार सिर्जना गरौँ। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा कति देशहरूमा अलपत्र पर्नु भएको छ, कति बिरामी पर्नुहुन्छ, इन्डियाको बोर्डरमा आएर कतिजना अलपत्र परेको छ। त्यो भएको कारणले नेपालीको मर्मलाई, नेपालीको दुःखलाई तपाईँले बुझिदिनुहुन्छ, तपाईँले हाम्रो निम्ति काम गरिदिनुहुन्छ, तपाईँ हाम्रो सभासद हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो भन्ने हिसाबले नै हामीले तपाईँसँग विश्वास गरेका छौँ। आज हामी हाम्रो मन दुख्नुको कारण आज हामी यस्तो क्वारेन्टाइनमा बस्ने बेलामा पनि परिवार छोडेर सबै आफ्नो क्षेत्रबाट चाहिँ यसरी आन्दोलनमा उत्रिनु परिरहेको छ। त्यसैले राष्ट्रघाती सम्झौताहरूलाई अगर जनताले स्वीकार्य दिँदैन भने यसलाई खारेजै गर्न जरुरी छ। नेपाल सरकारलाई योभन्दा ठुलो हाम्रो सल्लाह केही पनि हुँदैन।
तपाईँको छ नि, जस्तो अब यो त भइहाल्यो, तपाईँहरूले इस्यु यही नै बनाउनु भएको छ होइन, खारेज गर्नु तपाईँहरू भन्नुहुन्छ, आन्दोलन हुँदैछ होइन, गरिराख्नु भएको छ, योजना पनि बनाइराख्नु भएको छ। अस्ति भएको घटनालाई तपाईँहरूले घुसपैठ गर्नुभएको छ। तपाईँहरू गणतन्त्र मान्नुहुन्छ, गणतन्त्र मुर्दाबाद त्यही नारा लाग्छ। त्यस्ता कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यसको लागि पनि हामीले अहिले चाहिँ आफ्नो क्षेत्रबाट तयारी गरेको के हुन्छ भन्दाखेरि यो देशको आन्दोलन हो, देश बचाउने अभियान हो, त्यसमा सबै राष्ट्रवादीहरू समाउन सक्नुहुन्छ। अब कतिखेर कसले के नारा लगाइदिन्छन् होइन, त्यसको हामी जिम्मेवारी लिन सक्दैनौँ। र हामी देश बचाउने मुद्दामा चाहे जति जति पनि पार्टीका मान्छेहरू हुनुहुन्छ अथवा संस्थाका मान्छेहरू हुनुहुन्छ अथवा सर्वसाधारणहरू हुनुहुन्छ, हामी नेपाली जनता हौँ। सुरुमा हामी पहिला पार्टीतिर होइन, हामी राष्ट्रवादी बन्न सिक्नुपर्छ। त्यसपछि म यो, त्यसपछि म त्यो भनेर हिँड्न सक्यो भने मात्रै हुन्छ। त्यसले त्यो घटना दुःखद घटना हो, त्यो हामीलाई धेरै घाटाको कुराहरू हो होइन। त्यो भएको कारणले यस्ता आउने दिनहरूमा घटना नघटोस् भनेर पनि हामीले योजना बनाइरहेको छौँ। तपाईँकै मिडिया मार्फतबाट सूचना दिन चाहन्छौँ, सबैजना राष्ट्रवादी हुनुहुन्छ। एमसिसी खारेजै गराउन आउनु भएको थियो, अब त्यहाँ के भयो त्यो मैले बुझ्न सकेको छु।
अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा अब यो देशको लागि, मुलुकको लागि, माटोको लागि, आम जनताको लागि हितमा अब दुई चार शब्द सरकारलाई ध्यानाकर्षण गर्न सुझावको रूपमा हामीले जुन एउटा अनुरोध गऱ्यौँ, यो के छ भन्दाखेरि अब हामीले चाहिँ अब प्रधानमन्त्री, प्रतिपक्षी नेता, सभासद, सांसदहरूले आफ्नो जवाबदेहीपूर्ण भूमिका निर्वाह गरेर जनताको चाहिँ आवाजलाई के भन्दाखेरि चाहिँ सम्मान गर्दै देशलाई चाहिँ नसुहाउने, देशप्रति चाहिँ घात हुने, अनन्तकालसम्म देश नै नरहने खालका यस्ता सम्झौताहरूलाई अनुमोदन नगरी राष्ट्रको लागि, देशको लागि, मुलुकको लागि, जनताको लागि, जनताको हितमा देशलाई सुरक्षित र संरक्षित गर्ने हितमा भन्दा हाम्रा चाहिँ अभिभावकहरू सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैले चाहिँ हाम्रा आवाजलाई एउटा के भन्दाखेरि सुझाव, सल्लाह र चाहिँ एउटा के भन्दा र उसको अनुरोधको रूपमा आत्मसात गरून् भन्ने अपिल गर्दै यो चाहिँ के भन्दा राष्ट्रघाती सम्झौता र चाहिँ यो अतिक्रमण भएका भूभागलाई नेपाल सरकारले कुनै पनि हालतमा फिर्ता गर्नुपर्छ। यदि नक्सा नै सार्वजनिक गरेर आज तपाईँले हेर्नुहोस् न, भन्नुपर्दा कुरा लामो हुन्छ, आज चाहिँ नि नेपालमा के छैन, हरेक चिज छ। आज तपाईँको लकडाउन भएको 50 दिनसम्मको क्यालकुलेसन गर्दा 4 अरबको चाहिँ नि इन्डियन तरकारी यहाँ आएको छ। नेपालमा उत्पादन भएका तरकारी, फलफुलहरू, दुधहरू पोखिएको छ, खाल्टामा हालिएको छ। त्यसको व्यवस्था कसले गर्ने? सरकारले गर्ने कि जनताले गर्ने? व्यवस्थापन, बजारको व्यवस्था गर्नु, अनुगमनको व्यवस्था गर्नु पर्यो, सर्वसुलभ पसल खोल्नु पर्यो, दुख दिन दुखीहरूलाई हेर्नु पर्यो। कम्तीमा चाहिँ प्रत्येक नेपालीको आएको पैसा 5,000 अथवा 10-10 हजार सकिन्छ, 20, 25, 25 हजार खातामा राख्न लगाउनु पर्यो। अभिभावक सन्तान, अभिभावक सन्तानले हेर्नु पर्यो नि, कोहीलाई लाखा कोहीलाई पाखा गर्न पाइएन। राष्ट्रघाती यो सम्झौता चाहिएन। यदि के भन्दा यसलाई चाहिँ सरकारले गम्भीरतापूर्वक सच्चिएर हाम्रो चाहिँ आवाजलाई जनआवाज सम्झेर चाहिँ सच्चिनु हुनेछ भन्ने हामीले अनुरोध पनि गर्दछौँ। राष्ट्रलाई चाहिँ दोहोर्ने, राष्ट्रलाई के भन्दाखेरि लिलाम हुने, राष्ट्रलाई नै के भन्दाखेरि बेच्ने चाहिँ सम्झौता कदापि चाहिँ मान्य हुँदैन। यो जनग्राही पनि छैन, जनअनुमोदित छैन। र अर्को सुझाव म के दिन चाहन्छु भने यस्ता अन्तर्राष्ट्रिय सम्झौता गर्दा जनअनुमोदित हुनुपर्छ। जनताको अनुमोदन लिएर जनताको भोट मेन्डेट लिएर मात्रै अगाडि बढ्यो भने के हुन्छ भन्दा जनताको नजरमा सरकार, राज्य, प्रतिनिधिको सम्मान पनि हुन्छ। देशलाई बनाउने मुद्दामा लोभ, लालसा, भ्रष्टाचारलाई परित्याग गरेर मैले देशबाट के पाउँछु भन्दा पनि मैले देशलाई म के दिन्छु भन्ने एउटा राष्ट्रभाव सबैमा जागोस्। हामी सब एक हौँ, एक भएर नेपालमा बचाउँ। यस्ता राष्ट्रघाती सम्झौताको विरुद्धमा मर्नु परे पनि मरौँ, तर देशलाई बचाउँ भन्ने त्यो अभिप्रेरणा अनि जागोस्। धरती माताले आशीर्वाद दिउन्। सबै नेपाली एक हौँ, हामी नेपाली बनौँ, म बनाउँछु मेरो देश, I make my country भन्ने एउटा राष्ट्रभाव सबैमा पैदा होस्। हामीले राष्ट्रलाई बचाएपछि हाम्रा सिद्धान्त, विचार, धर्म, संस्कृतिको पछिको सवाल हो। अहिलेको अहम सवाललाई यो लकडाउनमै बन्धक जनतालाई नबनाएर स्टेप स्टेप बाई खोकुलो बनाउँदै होइन, र त्यो जनतालाई पनि राहत प्याकेजका कार्यक्रम, क्वारेन्टाइनका कार्यक्रम, यो अहिलेको महामारीको रोगसँग युद्ध गरेर जित्ने एउटा के भन्दाखेरि अस्त्र शस्त्र प्रयोग गरेर, सबै चिज प्रयोग गरेर यसलाई चाहिँ कोरोनाबाट पहिला जनतालाई बचाउँ, राष्ट्रलाई बचाउँ, तब मात्र चाहिँ के भन्दा यो सरकारको इज्जत, मान, सम्मान र सलोट हुनेछ। अन्यथा यो चाहिँ जनताको आवाजलाई सरकारले दबाउन खोज्यो भने यसको परिणाम एउटा दुखान्तकारी, युगान्तकारी, दुखान्तकारी परिवर्तनको रूपमा इतिहासको पानामा लेखिन्छ। यो ध्रुव सत्य हो, यो मातृभूमिको आवाज हो।
जेरीजी? अन्तिममा के भन्नु?
अब अन्तिममा जाँदै गर्दाखेरि पत्रकार साथीहरूले पनि यस्तो जुन सम्झौताहरूको जुन सबै ठाउँहरूमा हाम्रो आवाजहरू उठाइदिनु भएको छ, पत्रकार साथीहरूको पनि देशमा बचाउने अभियानहरूमा धेरै ठुलो हात रहेको छ। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै मिडियाको मार्फतबाट सम्पूर्ण जति पनि पत्रकारहरू देशको निम्ति, दुखी गरिबको निम्ति यो देशलाई विकास गर्नुपर्छ, देशलाई बचाउनुपर्छ भनेर लाग्नुभएको छ। तपाईँहरू जस्तो राष्ट्रवादी पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै नमन व्यक्त गर्न चाहन्छौँ। अब हामी सम्पूर्ण यो समय एउटा आएको छ, युवाहरूले यो देश चलाएको हामी हेर्न चाहन्छौँ। एउटा योग्यता भएको, विज्ञता भएको, क्षमतावान एकजनाले परिवर्तन गर्न सक्छ नि, अरू देशको हामीले हेरिरहेका छौँ। त्यो भएको कारणले चाहिँ राष्ट्रलाई बनाउन गाह्रो छैन, राष्ट्रलाई बनाउन आउनुपर्छ क्या होइन। जुन हाम्रो प्रधानमन्त्रीले सक्नुहुन्छ होला कि कतैबाट दबाब अप्ठ्यारो छ कि क्या हो भन्यो भने पब्लिकै कुरा गरेर चाहिँ यसलाई चाँडोभन्दा चाँडो चाहिँ देश विकासको क्षेत्रहरूमा अहिले हामीले गर्नुपर्ने कार्य चाहिँ सरकारले चाहिँ जुन कोरोनाबाट सङ्क्रमित बढिरहेको छ यसको महामारी हुन सक्छ, अब यसलाई रोक्न सक्नु पर्यो हामीले। र जति यो लकडाउन बढ्दै गइरहेको छ, कामधन्दा बन्द छ, भाडा तिर्न सकेको छैन, मजदुरहरू गरेर खाने, झ्यामी गरेर खानेहरूलाई जति पनि गाह्रो भइरहेको छ, हामीलाई त गाह्रो पर्न थालिसक्यो भनिसकेपछि उहाँहरूको निम्ति चाहिँ राहत प्याकेजको व्यवस्थापन, कतै बिरामी हुनुहुन्छ, गाडी छैन, अहिले ट्याक्सी पाउँदैन, लोकल गाडीहरू छैन, कसरी चाहिँ त्यो व्यवस्थापन गर्न सकिन्छ, इमर्जेन्सी नम्बरहरू लागू गरेर हामीले नेपाल सरकारबाट चाहिँ सबैजनाको व्यवस्थापन भएर 3 करोड नेपाली जनताको जनमतलाई सम्बोधन गर्दै एमसिसीलाई अहिले खारेज गराएर चाहिँ एउटा राष्ट्रवादी नेता भएर हामी सबैलाई खुसी दिलाएर चाहिँ राष्ट्र यो जुन एमसिसी खारेज गराएको दिन हामीले खुसियाली मनाएर बत्ती बालेर दियो बालेर नेपाल सरकार जिन्दाबाद भन्ने यो दिन हेर्न चाहन्छु। धन्यवाद।
समय दिनुभयो दुवैजनालाई धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सरको कडा मेरो।
ठिक छ।
सकियो नि।